नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष सौर्यमण्डलबारे विशेष जानकारी लिएर आएको छु। सुनेर प्रतिक्रिया दिनुहोला। हाम्रो वरपर रहेको अत्यन्तै विशाल क्षेत्रलाई ब्रह्माण्ड भनिन्छ। यस ब्रह्माण्डमा पृथ्वी, सूर्य, चन्द्र, ग्रह, तारा, तारापुञ्ज, तारामण्डल आदि रहेका हुन्छन्। सौर्यमण्डल रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ। ब्रह्माण्डमा लगभग 120 बिलियन ताराहरू झुन्डका रूपमा रहेका छन्। त्यसमध्ये कुनै ताराहरू अति ठुला, कुनै ठुला, कुनै मझौला र कुनै साना छन्। सूर्य एक मझौला खालको तारा हो। आज हामी सूर्यमण्डलको बनोट र ग्रहहरूको बारेमा विस्तृत छलफल गर्न गइरहेका छौँ। सौर्यमण्डल सूर्य र सूर्यको परिक्रमा गरिरहेका ग्रहहरू, उपग्रहहरू लगायतका शिशु ग्रह, धूमकेतुहरू, उल्कापिण्ड, ग्रहहरूका बीचमा छरिएर रहेका विद्युत चार्जयुक्त परमाणु प्लाज्मा र धुलोका कणहरू आदि मिलेर सौर्यमण्डल बनेको हुन्छ। सौर्यमण्डलको केन्द्रमा सूर्य रहेको छ। सूर्यले आफ्नो गुरुत्वाकर्षण शक्तिले गर्दा सौर्य परिवारभित्रका सबै सदस्यहरूलाई समेटेर राखेको छ। सूर्य सौर्यमण्डलको केन्द्रमा रहेको सूर्य एक मझौला खालको तारा हो। सौर्यमण्डलमा सबैभन्दा ठूलो पिण्ड सूर्यको छ। यसको पिण्ड लगभग 1.99 गुणा 10को पावर 30 केजी छ। यसको औसत व्यास 1.3924 गुणा 10को पावर 6 किलोमिटर छ भने यो आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट 2.5 गुणा 10को पावर 4 प्रकाश वर्ष टाढा रहेको छ। सूर्य र पृथ्वीबीचको दूरी 1.5 गुणा 10को पावर 8 किलोमिटर छ। यसको सापेक्षिक घनत्व 1.41 रहेको छ। यसको सतहको औसत तापक्रम लगभग 5700 डिग्री सेन्टिग्रेड र कोरको तापक्रम 1.5 गुणा 10को पावर 7 डिग्री सेन्टिग्रेड भएको अनुमान गरिएको छ। सूर्यमा हाइड्रोजनको मात्रा करिब 70% छ। यसको आयु हाइड्रोजनको मात्रामा निर्भर हुने गर्दछ। थर्मोन्युक्लियर फ्युजन प्रतिक्रियाद्वारा सूर्यबाट निरन्तर रूपमा ताप र प्रकाश शक्ति निस्किरहेको हुन्छ। सूर्यबाट खास गरी दृश्य प्रकाश, इन्फ्रारेड, अल्ट्राभायोलेट, एक्सरे, रेडियो तरङ्ग तथा अन्य विकिरणहरू चारैतिर फैलिएका हुन्छन्। प्लाज्मा नाम गरिएका चार्जयुक्त ग्यासीय आयनहरूको धार सौर्य बतासका रूपमा उत्सर्जन भइरहेको हुन्छ। सौर्य बतासको वेग करिब 500 फरक हुने गर्दछ। सौर्यमण्डलमा रहेका सबै ग्रहहरूले सूर्यको चारैतिर परिक्रमा गर्छन्। सूर्यको नजिकदेखि टाढासम्म निम्न क्रममा ग्रहहरू रहेका छन्: बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। यी ग्रहहरूमध्ये बुध, शुक्र, पृथ्वी र मङ्गललाई भित्री ग्रहहरू इनर प्लानेट भनिन्छ भने बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह आउटर प्लानेट भनिन्छ। 8 ग्रहहरूमध्ये बुध र शुक्र बाहेक अरू सबैका उपग्रहहरू छन्। सबै ग्रहहरू सूर्यको वरिपरि घुम्ने भएकाले ताराहरूबीच यिनीहरूको स्थान परिवर्तन भइरहन्छ। त्यसैले अङ्ग्रेजीमा यिनीहरूको नाम प्लानेट भएको, जसको अर्थ ग्रिक भाषामा घुमन्ते भन्ने हुन्छ। 8वटा ग्रहहरूले सूर्यको चारैतिर आफ्नो कक्षामा परिक्रमा गर्दछन्। यी ग्रहहरूको आफ्नै गति, तापक्रम, वायुमण्डल, उपग्रहहरू आदि हुने गर्दछन्। अब ग्रहहरूको बारेमा केही जानकारी दिन चाहन्छु। बुध ग्रह। बुध सौर्यमण्डलको सबभन्दा सानो र सूर्यबाट नजिक रहेको ग्रह हो। यही कारण यस ग्रहलाई टेलिस्कोप बिना देख्न गाह्रो हुन्छ। यो पश्चिमी आकाशमा सूर्योदय हुनुपूर्व वा सूर्यास्तपछि छोटो समयका लागि देखिन्छ। यस ग्रहको वायुमण्डल र उपग्रह छैनन्। यस ग्रहको सतहमा क्रेटर रहेका छन्। यो ग्रह सूर्यबाट 5.8 गुणा 10को पावर 7 किलोमिटर टाढा रहेको छ। अरू ग्रहभन्दा छिटो 88 दिनमा यसले सूर्यको परिक्रमा गर्ने गर्दछ। आफ्नो अक्षमा 59 दिनमा एकपटक घुम्ने गर्दछ। यस ग्रहको एउटा भाग सधैँ सूर्यतिर फर्किएर रहेको हुन्छ। यसको व्यास 4851 किलोमिटर र तापक्रम 427 डिग्री सेन्टिग्रेडदेखि 170 डिग्री सेन्टिग्रेडको बीचमा रहेको हुन्छ। शुक्र ग्रह। यो ग्रह पृथ्वीको सबैभन्दा नजिक रहेको ग्रह हो। यो ग्रहको पिण्ड र आकार पृथ्वीको जत्रै भएकाले यसलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भन्ने गरिन्छ।
यो सौर्यमण्डलमा भएको सबैभन्दा चहकिलो ग्रह पनि हो। यसलाई बेलुका पश्चिमी आकाशमा र बिहान पूर्वी आकाशमा देख्न सकिन्छ। त्यसैले यस ग्रहलाई मर्निङ र इभिनिङ स्टार पनि भनेर भन्ने गरिन्छ। यो ग्रहमा पनि पृथ्वीबाट हेर्दा काला दागहरू देखिन्छन्। यो ग्रह सूर्यबाट 10.7 गुणा दसको पावर 7 किलोमिटर टाढा छ भने यसको व्यास 12,035 किलोमिटर रहेको छ। यस ग्रहले लगभग 225 दिनमा सूर्यको परिक्रमा गर्दछ भने लगभग 243 दिनमा आफ्नो अक्षमा एकपटक घुम्ने गर्दछ। यस ग्रहका उपग्रहहरू रहेका छैनन्। यस ग्रहको वायुमण्डलमा कार्बन डाइअक्साइडको बाक्लो मात्रा र H2SO4को बादल पाइन्छ, जसले सौर्य विकिरण सोसेर लिन्छ र तातो बनाउँदछ। यस ग्रहको तापक्रम 480 डिग्री सेन्टिग्रेडसम्म रहेको हुन्छ। पृथ्वी सूर्यबाट दूरीका हिसाबले पृथ्वी तेस्रो स्थानमा पर्दछ र आकारको हिसाबले यो पाँचौँ स्थानमा पर्ने गर्दछ। यस ग्रहमा 71% पानी, 21% अक्सिजन छ। यस ग्रहको व्यास करिब 12,672 किलोमिटर छ भने यसको एक प्राकृतिक उपग्रह चन्द्रमा छ। यो ग्रह सूर्यबाट 14.88 गुणन दसको पावर 7 किलोमिटर टाढा रहेको छ। यो ग्रहले लगभग 365 दिनमा सूर्यको परिक्रमा गर्ने गर्दछ भने आफ्नो अक्षमा घुम्न लगभग 24 घण्टा लगाउने गर्दछ। यस ग्रहको सतहको औसत तापक्रम लगभग 15 डिग्री सेन्टिग्रेड छ। ग्रहहरूमध्ये जीवनहरूका लागि अनुकूल ग्रह पनि यही रहेको छ। मङ्गल ग्रह दूरीका हिसाबले सूर्यबाट चौथो स्थानमा मङ्गल ग्रह पर्ने गर्दछ। व्यासको हिसाबले पृथ्वीको भन्दा यसको व्यास लगभग आधा जति छ। यसको सतह पृथ्वीबाट टेलिस्कोपको सहायताले विस्तृत रूपमा देख्न सकिन्छ। यस ग्रहका दुईवटा उपग्रहहरू डिमोस र फोबोस रहेका छन्। यस ग्रहको व्यास लगभग 6742 किलोमिटर छ भने यो ग्रह सूर्यबाट लगभग 22.56 गुणा दसको पावर 7 किलोमिटर दूरी टाढा छ। यस ग्रहलाई सूर्यको वरिपरि एक चक्कर लगाउन 687 दिन लाग्ने गर्दछ। दिनको समयमा यस ग्रहको तापक्रम पृथ्वीको तापक्रमसँग मिल्दोजुल्दो भए पनि रातमा तापक्रम -38 डिग्री सेन्टिग्रेडसम्म तल झर्ने गर्दछ। यस ग्रहमा कार्बन डाइअक्साइडको मात्रा बढी र अक्सिजनको मात्रा कम हुने गर्दछ। आफ्नो वरिपरि एक पटक घुम्न यसलाई 24 घण्टा 37 मिनटसम्म लाग्ने गर्दछ। यो ग्रहको रङ फिक्का रातो भएकाले आकाशमा सजिलै चिन्न सकिन्छ। लिमोनिट नामको फिक्का रातो रङको खनिज भएको चट्टान र धुलाका कारणले यसको रङ रातो देखिएको अनुमान गरिन्छ। यस ग्रहमा ठूला खाल्टाहरू र ज्वालामुखीहरू पनि देखिन्छन्। यसको एक तिहाई भागमा काला दागहरू देखिन्छन्। पानी नभए पनि यसलाई मङ्गल ग्रहका समुद्रहरू भनी नाम दिइएको छ। यस ग्रहमा दुईपट्टि सेता ध्रुवीय टोपीहरू देखिन्छन्। बृहस्पति ग्रह। यो ग्रह सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह हो। यो पृथ्वीभन्दा लगभग 319 गुणा ठूलो रहेको छ। यो ग्रहको वायुमण्डलमा मुख्यतया हाइड्रोजन र हिलियम पाइन्छ। यसको बाहिरी भाग मिथेन र एमोनियाको बाक्लो बादलको तहले ढाकेको हुनाले यसको सतहलाई बाहिरबाट देख्न सकिँदैन। यस ग्रहमा सबैभन्दा धेरै 67वटा उपग्रहहरू रहेका छन्। यस ग्रहको व्यास लगभग 1.13904 गुणा दसको पावर 6 किलोमिटर छ भने यो ग्रह सूर्यबाट 76.8 गुणा दसको पावर 7 किलोमिटर टाढा रहेको छ। यस ग्रहले सूर्यको परिक्रमा गर्न लगभग 12 वर्ष समय लगाउँछ भने आफ्नो वरिपरि घुम्न 9 घण्टा 55 मिनट लगाउँदछ। यस ग्रहको औसत तापक्रम -143 डिग्री सेन्टिग्रेड रहेको छ। बृहस्पतिको बादलमा एउटा रातो दाग देख्न सकिन्छ। ज्योतिषविदहरूले सो दाग वायुमण्डलीय तुफान जस्तो गडबडीका कारणले पैदा भएको अनुमान गरेका छन्। शनि। यो ग्रह बृहस्पति पछिको दोस्रो ठूलो ग्रह हो। यो ग्रह तीनवटा चेप्टा आकारका चक्काहरूले घेरिएको हुन्छ। प्रत्येक चक्कामा ससाना विभाजनहरू देखिन्छन्। यी चक्काहरू ग्रहको चारैतिर घुमिरहेका बरफका टुक्राहरूबाट बनेका हुन्छन्। यो ग्रह बृहस्पति पछिको सबभन्दा बढी आफ्नो अक्षमा घुम्ने ग्रह हो। यो ग्रहले आफ्नो अक्षमा घुम्न 10 घण्टा 30 मिनट समय लगाउने गर्दछ।
यो ग्रहले कक्षीय धरातलसँग 270 डिग्रीको कोण बनाएर ढल्केको हुन्छ। त्यसै कारण सबै ठाउँमा दिन र रात बराबर हुँदैन। चक्काहरू बाहेक शनि ग्रहका 62वटा उपग्रहहरू रहेका छन्। यिनीहरूमध्ये सबैभन्दा ठुलो उपग्रह टाइटन हो, जसको व्यास 5140 किलोमिटर रहेको छ। अरुण। यो ग्रह सबैभन्दा पहिले पत्ता लागेको ग्रह हो। यो ग्रह सूर्यबाट लगभग 288 गुणन दसको पावर 7 किलोमिटर टाढा रहेको छ। यसको व्यास करिब 50,442 किलोमिटर छ। यसको वायुमण्डलमा हाइड्रोजन, हिलियम तथा मिथेन ग्यासहरू पाइन्छ। यसको सतहको तापक्रम -216 डिग्री सेन्टिग्रेड जति छ। यो ग्रह ग्यास र तरल पदार्थबाट बनेको छ। यो ग्रह ठोस नभई मसिना मिथेन मणिभहरूको बादलले बनेको छ। यी मणिहरू ग्रहको वायुमण्डलबाट थिग्रिएर बनेका हुन्। पृथ्वीबाट देखिने मिथेन मणिहरूको बादलमुनि तरल पानी र एमोनिया बरफका सतहहरू छन्। यसमा पनि पानी र एमोनियाको सतहभन्दा मुनि केन्द्रमा चट्टानी कोर हुन सक्ने विश्वास गरिएको छ। यस ग्रहको उपग्रहहरू 27वटा रहेका छन्। वरुण। यो ग्रह सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह हो। यसको सतहमा हाइड्रोजन, हिलियम, नियन, सिलिकेट र पानी पाइएका छन्। तर सिलिकेटहरू भए पनि यस ग्रहमा पृथ्वीको जस्तो ठोस सतह छैन। एउटा चट्टानी कोर छ भने अधिकांश मात्रामा तरल र ग्यासबाट यो ग्रह निर्मित भएको छ। यस ग्रहमा पृथ्वी जत्रो एउटा ठुलो कालो धब्बा देखिन्छ। यसमा 14वटा उपग्रहहरू रहेका छन्, जसमध्ये सबभन्दा ठुलो टाइटन हो। टाइटनको व्यास करिब 2705 किलोमिटर रहेको छ। यम। यमलाई सुरुमा 9वटा ग्रहमध्ये अन्तिम ग्रहको रूपमा अध्ययन गरिए तापनि सन् 2006 अगस्त 23 देखि 24मा चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णयअनुसार उक्त ग्रहलाई ग्रहको सूचीबाट हटाइएको छ। यमलाई 1 सेप्टेम्बर 2006मा ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा गरियो। त्यस पश्चात यमलाई फुच्चे ग्रहको रूपमा अध्ययन गर्न थालियो। थप जानकारी। ब्रह्माण्डमा हालसम्म 5वटा फुच्चे ग्रहहरू पत्ता लागेका छन्, जस अन्तर्गत प्लुटो, सेरेस, हौमिया, मेकमेक र इरिस रहेका छन्। आजको हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै यस्तै सन्देशमूलक भिडियोहरूका लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्त धन्यवाद।